नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is control statement in the QBasic. So हाम्रो क्युबेसिक प्रोग्रामिङमा चाहिँ सर्टेन कन्ट्रोल स्टेटमेन्ट्सहरू हुन्छ जसले चाहिँ हाम्रो प्रोग्रामिङमा डिफ्रेन्ट टास्कहरू पर्फर्म गर्न, कन्ट्रोल गर्न हेल्प गर्छ हामीलाई। So normally the statements that make up a program are executed from top to bottom in the sequential order that they are written. So normally चाहिँ क्युबेसिकमा के हुन्छ भने जसरी जुन क्रममा हामीले प्रोग्रामिङ बनाएको हुन्छौँ नि, डिफ्रेन्ट टास्कहरू लेखेको हुन्छौँ, त्यही क्रममा चाहिँ एक्जिक्युट हुँदै जान्छ नर्मली है। तर sometimes the flow of sequence of constructions in the program is required to alter. र कहिलेकाहीँ चाहिँ हामीलाई त्यो सिक्वेन्सलाई अल्टर गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामी के को युज गर्छौँ भने कन्ट्रोल स्टेटमेन्ट्सहरूको युज गर्छौँ। So QBasic language provides statements that can alter the flow of sequence of instructions and these statements are called as control statements. र ती कन्ट्रोल स्टेटमेन्ट्सहरूले के गर्छ भने त्यो सिक्वेन्सको फ्लो हुन्छ नि, त्यसलाई चाहिँ अल्टर गर्न हामीलाई हेल्प गर्छ हाम्रो इच्छा अनुसार। So QBasic has mainly three types of control statements. क्युबेसिकमा चाहिँ जेनरली तीन टाइप्सको कन्ट्रोल स्टेटमेन्ट्सहरू छ र त्यसको नाम के के छ भने फर्स्टमा चाहिँ जम्पिङ स्टेटमेन्ट। यसको काम के हुन्छ भने एउटा टास्कबाट अर्को टास्कमा जम्प गर्ने, बिचको स्केप गरेर। त्यस्तै सेकेन्डमा के छ भने सेलेक्सन अर कन्डिसनल स्टेटमेन्ट। योमा चाहिँ के हुन्छ भने कन्डिसन टेस्ट गरेर मात्र चाहिँ स्टेटमेन्ट कन्ट्रोल गर्न मिल्छ। र थर्डमा चाहिँ लुपिङ स्टेटमेन्ट। सो यो तिनटा चाहिँ के भयो भने हाम्रो क्युबेसिकमा चाहिँ तिनटा डिफ्रेन्ट कन्ट्रोल स्टेटमेन्ट्सहरू भयो। नाउ फर्स्टमा चाहिँ हामी जम्पिङ स्टेटमेन्टबाट सुरु गर्छौँ। सो यो भनेको चाहिँ के हुन्छ भने so this statement is for jumping from one point in the program to another unconditionally in the program. So jumping स्टेटमेन्टले के गर्छ भने कसरी हामीलाई हेल्प गर्छ क्युबेसिकमा भन्दाखेरि एउटा पोइन्टबाट प्रोग्रामको अर्को पोइन्टमा जम्प गर्नु पर्यो भने चाहिँ हामी जम्पिङ स्टेटमेन्टको युज गर्छौँ। र यहाँनिर एउटा के वर्ड छ भने अनकन्डिसनली। सो दुईटा कन्डिसन हुन्छ, एउटा चाहिँ कन्डिसनली र अर्को चाहिँ अनकन्डिसनली। कन्डिसनलीमा चाहिँ के हुन्छ भने either the statement is true or false, अथवा सही छ या गलत छ त्यो टेस्ट हुन्छ। तर जम्पिङ स्टेटमेन्टमा चाहिँ त्यो ट्रु अर फल्सहरू टेस्ट हुँदैन। So it transfers the control in the program without performing the test. योमा चाहिँ control of the program transfer हुन्छ, एक्जिक्युट हुन्छ बिना टेस्ट पर्फर्म गरी, that is true or false हेरिकन। सो जम्पिङ स्टेटमेन्टमा चाहिँ सबभन्दा मोस्ट कमनली कुन युज हुन्छ भने goto statement. So goto is the most commonly used as jumping statement in the QBasic. So now what is goto statement then? So this is a jumping statement which moves the control of the program from one point to another point unconditionally, that is without testing condition. So त्यही कुरा छ यहाँ गोटो स्टेटमेन्टमा। गोटो स्टेटमेन्ट भनेको त्यस्तो जम्पिङ स्टेटमेन्ट जसले चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टमा जम्प गर्न हामीलाई हेल्प गर्छ, and that is without testing condition, that is unconditionally. So it is marked by the labeled line statement. यो चाहिँ मार्क कसरी गरिन्छ भने यस्तो लेबल्ड अथवा लाइन स्टेटमेन्ट्सहरूबाट। It sends the control to the labeled block and starts executing. So goto स्टेटमेन्टमा चाहिँ के हुन्छ भने जहाँनिर हामी लेबल्ड ब्लक राखेका हुन्छौँ नि, त्यहाँनिर सिधै कन्ट्रोल जान्छ र त्यहाँबाट फेरि एक्जिक्युट हुन थाल्छ प्रोग्राम। र यसको सिन्ट्याक्स चाहिँ कसरी लेखिन्छ भने फर्स्टमा गोटो लेख्ने र यसरी चाहिँ लेबल अथवा लाइन नम्बर हामी राख्न सक्छौँ। सो यो चाहिँ के को इक्जाम्पल भयो भने गोटो स्टेटमेन्टको। सो यहाँ इक्जाम्पल के छ भने पहिला चाहिँ हामी नर्मली जे गर्छौँ सिएलएस स्टेटमेन्टबाट चाहिँ आफ्नो स्क्रिन क्लियर गर्ने। त्यसपछि मैले यहाँ एउटा स्टेटमेन्टको लाइन लेखेँ, लेबल गरेँ मैले यो लाइनलाई टप नेमबाट। सो मैले यो लाइनलाई चाहिँ के नामले लेबल गरेँ भने टप। त्यसपछि मैले इनपुट के दिएँ भने enter salary of the three person, तिनवटा पर्सन छ PQR, त्यसको स्यालेरी चाहिँ इन्टर गर्नुपर्छ। सो त्यसपछि मैले एभरेज निकाल्नलाई भन्छु। एभरेज निकाल्दा के हुन्छ भने तिनटैको सम र divide by total number of people. So P plus Q plus R divide by 3। र फेरि यहाँ गोटो टप लगाउँदा चाहिँ के हुन्छ भने फेरि यहाँ माथिबाट एक्जिक्युट हुन सक्छ। सो त्यही कुरा यहाँ स्टेटमेन्टमा लेखेको छ। In the example top is the label name given to the line. So मैले यो लाइनलाई चाहिँ एउटा नाम दिएँ, यहाँ मैले टप राखेँ, यहाँ जे पनि राख्न सकिन्छ। So when you execute this program, program will ask to input salary of 3 person. So जब चाहिँ हामी यो स्टेटमेन्टलाई, यो प्रोग्रामलाई एक्जिक्युट गर्न लगाउँछौँ नि, त्यति बेला चाहिँ फर्स्टमा हामीलाई यो तीनटा पर्सनको स्यालेरी इन्टर गर्न भन्छ। After entering salary, it calculates average and display on the screen. त्यसपछि के हुन्छ भने हामीले स्यालेरी इन्टर गरिसकेपछि त्यसले चाहिँ एभरेज क्यालकुलेट गर्छ र स्क्रिनमा चाहिँ डिस्प्ले हुन्छ। र फेरि मैले त्यसपछि यहाँ के राखेको छु भने गो टु टप, फेरि यहाँबाट चाहिँ माथि जम्प हुन्छ। Then after program control will jump to the level top. So फेरि यहाँबाट गो टु स्टेटमेन्टको हेल्पले चाहिँ माथि जम्प हुन्छ। And then repeat the same process continuously and forms infinite loop. र यो चाहिँ प्रक्रिया भइरहेको छ, जहिलेसम्म हामी रोक्दैनौँ त्यति बेलासम्म यो कन्टिन्यू भइरहेको छ। सो यसलाई रोक्नको लागि चाहिँ हामी के को युज गर्छौँ भने in this case control plus C to stop the process of the repeating. So हामीले यो प्रोग्रामलाई एक्जिक्युट हुनबाट स्टप गर्नलाई चाहिँ के को युज गर्छौँ भने कन्ट्रोल प्लस सी को युज गर्छौँ। So this is the example of the goto statement. So आजको भिडियोमा चाहिँ हामी क्युबेसिक प्रोग्रामिङमा युज हुने डिफ्रेन्ट स्टेटमेन्ट्सहरूको बारेमा पढ्यौँ र त्यसमा मुख्यतः हामी जम्पिङ स्टेटमेन्टको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी second type of the conditional statement, that is selection or conditional स्टेटमेन्टको बारेमा पढ्नेछौँ।